भित्र जङ्गलमा यो लेफ्ट साइडको जङ्गलमा छिर्ने बाटो छ है, त्यो आज छिर्नु पर्दा है। यो बाटो पनि अब कति भइसक्यो सोचेको होइन, यो बाटो छिरेर अब यसो टुर हान्छौँ भनेर कति भइसक्यो, छिर्न पाएको छैन। अलि अगाडि गएर त्यहाँबाट छिर्छौँ। अनि त्यहाँ पुरै अब के कस्तो रहेछ हेरौँ गाइस। यहाँबाट भित्र लाग्न सकिन्छ, यहाँबाट गयो भने पिकनिक स्पोट पनि छ अगाडि हुन त होइन। पिकनिक स्पोट त दुई तिनचोटि नै गएँ यहाँ, तर भित्रभित्र जङ्गल चाहिँ घुम्न पाएको छैन कि। यो बाटो त यस्तो छ, सुरुमै एन्ट्री पोइन्टमै यस्तो अफरोड छ कि यहाँ भित्र अझ के हुने हो। यो सिधै गयो भने यहाँबाट पिकनिक स्पोट जान्छ, तर पिकनिक स्पोट त नजाउँ, हिलै हिलो छ त यहाँ। ओ यही हो क्या। ओए नसोचेको खाल्टो रहेछ त गाइस, नसोचेको खाल्टो। ऊ टायर देख्न सकिन्छ पुरै। म त सानो होला भनेको त पुरै खाल्टोमै हुर्किरहेको त। यस्तो यो गिटी बालुवा ढुङ्गा भएको ठाउँमा अलिकति पातलो टायरले गर्दा गाह्रै हुन्छ भनौँ त। यसको फ्ल्याट टायर छ, त्यही भएर त्यति गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। फ्ल्याट टायर भएपछि त्यो गाडिने र चिप्लिने अलिक कमै हुन्छ क्या फ्ल्याट टायरमा। त्यो मसिनो टायरमा चाहिँ एकदमै चिप्लिने डर हुन्छ, सो अलिक गाह्रो नहोला यो बाटो पनि। यहाँबाट यो भ्यू देख्न सकिन्छ है, कस्तो ठुलो खोला। र यो पारिपट्टि देखिएको बस्तीहरू, त्यही भएर गाडी उता सिधै गएको भए त्यही बाटो हिँड्नु पर्थ्यो, यता जङ्गलको बाटो छिरेका छौँ। लगभग यत्तिको डिफ्रेन्स छ। ऊ त्यहाँ ठुलो पुल देख्न सकिन्छ है, ठुलो पुलबाट क्रस भइरहेछ सबै। पिच बाटो त्यहाँबाट छ भने अहिले चाहिँ ठ्याक्कै यसको अपोजिटमा आइरहेछौँ यतातिर घुम्नलाई। कस्तो पोखरी, 1 2 3 4 5 6 7वटा पोखरी छ त हौ। माछा पालन गरेर रहेछ यहाँ मस्त। यस्तो बाटो हिँड्दाखेरि के फाइदा छ भनेदेखि माइन्ड त फ्रेस हुन्छ होइन। र अब जस्तै हामीले अब पिच बाटोमा ट्राभल गर्दाखेरि अब दुनियाँ दिवाना धेरै कुरा सोचिरहेको हुन्छ क्या माइन्डले होइन। त्यो कुरा चाहिँ यहाँ चाहिँ फिल हुँदैन क्या, त्यो सोच्ने हामीसँग त्यो टाइम नै हुँदैन। किनभने अब यस्तो अप्ठ्यारो बाटोमा होइन, त्यो दायाँ बायाँ अब केही माइन्डमा आउँदैन क्या, बाइक चाहिँ अब कताबाट लाने कसो गर्ने भनेर त्यति मात्रै आइरहेको हुन्छ क्या माइन्डमा। सो यस्तो बाटो हिँड्दाखेरि अलिकति रिल्याक्स हुन्छ, माइन्डलाई चाहिँ अलिकति टेन्सन फ्री नै हुन्छ। नसकिने के छ र यहाँ चाहिँ यस्तो बाक्लाको यो माछा मार्नलाई चाहिँ होला पक्कै। यहाँ चाहिँ गाह्रो हुने भयो त। बिच खोलामा यसरी ल्याइयो बाइक, हुन त तानेर ल्याइयो। यहाँ चाहिँ एकदमै बालुवा छ क्या, अगाडि ठुल्ठुलो ढुङ्गा छ, कसरी क्रस गर्ने होला, यताबाट जाने हो कि के हो। Let's go.
धोइरह। ए नर्मल यो खोला, कस्तो कस्तो खोला त पट्या हौ, नर्मल भन्दा भन्दै फसिगयो नि। एक गियरमा तान्नु पर्यो त। धान पुरै फुटिसकेको रहेछ, फलिसकेको रहेछ होइन। अब यो एक महिनामा लगभग रेडी हुन्छ यो धान, काट्ने बेला भइसक्यो। यो स्कुटी त सिधै गइरहेछ, तल खोलाबाटै जाने हो कि के हो। यसको त चढ्ने पोइन्ट अगाडिबाट टर्निङ रहेछ नि त, म त यहाँबाट होला सोचिरहेको थिएँ कि अगाडिबाट रहेछ टर्निङ। अब खोलाबाट लान सकिन्छ त, खोला त अलि अप्ठ्यारै होला, यहाँ चाहिँ ठुलै खोला छ हुन त। त्यो पनि झुलुङ्गे पुलबाट ट्राभल गर्दा पनि अलि डर त डर हुन्छ होइन, उताबाट आउने गाडीले पनि अलि डिस्टर्ब गर्छ भनेदेखि अब यो काहीँ यसो बिग्रेको छ भने त्यहाँ जाने चान्स हुन्छ र अलि चिप्लिने चान्स हुन्छ क्या। यस्तोमा अलि बिस्तारै लगेकै राम्रो होइन, टक्क मिलाएर लगेकै राम्रो। यस्तोमा यहाँ माथिबाट भ्यू देख्न सकिन्छ गाइज। ठ्याक्कै यो मिड पोइन्टमा आउँदाखेरि यस्तो हुन्छ है, पुरै टपमा आइसकेपछि त्यो रोपले भेट्छ क्या हामीलाई। अब यहाँबाट ओह्रालो यात्रा, अगाडिबाट पुरै एउटा बाइक आइरहेछ हुन त, तर बाइक चाहिँ यहाँसम्म नआइपुग्ला, तबसम्म म निस्किन्छु होला सायद। यसमा अलिकति दायाँ बायाँ भयो भने पुरै छोइदिन्छ क्या, साइडको बाइकलाई छुन्छ। अब यस्तोमा अर्को पनि के हुन्छ भनेदेखि यता लेफ्टबाट हालिदियो भने त गयो नि त, यहाँबाट हाल्नुपर्छ। त्यही भएर गाइज ओइ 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 ओइ